फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? पनि ठिकै फाइन छ। Good morning. आज चाहिँ बिहानै भात दोसिसकेको छु, अनि धान त पाकिसक्यो अघि नै, तर भात दोसिसक्यो। के भन्छ अरे, 8 बज्न लागिसक्यो नि त हात त। आजकल के भएको होला, यति निद्रा लाग्छ, यति निद्रा लाग्छ। साँझ कति छिटो 7 बजी 8 बजी सुत्दा पनि बिहान आँखै खुल्दैन भनेको, यस्तो मस्तको निद लागिरहेको हुन्छ, कुरै छाडिदियो कि। अब चाहिँ टाइम पनि भइसक्यो नि त, 8 बज्न लागिसक्यो। 8 बज्यो भने फेरि त्यहाँले फोन गर्नुहुन्छ। एक त त्यहाँ फेरि अब ढिला सुत्नुहुन्छ नि त, अनि चाहिँ मैले नै फोन गर्नुपर्छ। कहिले कहिले चाहिँ उहाँलाई फोन गरिहाल्नुहुन्छ। यदि मैले फोन गरेँ भने बल्ल उठेर अब बाथरुम जानु पऱ्यो, हात मुख धुनु पऱ्यो, ड्रेस चेन्ज गर्नु पऱ्यो, अनि टाइमै हुँदैन, कुरै नै गर्नु मिल्दैन। फेरि ढिला भइसक्यो, म त गएँ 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 भनेर चाहिँ गइहाल्नुहुन्छ फेरि। त्यही भएर चाहिँ 8 बज्न लागेको छ, फोन गर्नुपर्छ। अब चाहिँ फोन गर्छु म त्यहाँलाई, उठाउनु पो हुने हो कि नै। अब यिनी लसुन गोड्नु पऱ्यो कि नगरेको कति भयो, सानोमा गर्नुपर्ने। खानासाना पाक्यो, अब अहिले खाएर त भएन, अलि दिउँसो भोक लाग्छ, त्यही भएर चाहिँ अलि पछि खानु पर्ला। अब अहिले चाहिँ यो लसुन गोड्नु पऱ्यो, काम त देखाउनु पऱ्यो। कुटो कहाँ लसुन गोड्ने, गोरेर पहिले त्यो हालिदिएको भए हुने रहेछ के अरे, खरानी हालेर गोरेको भए हुन्थ्यो, गोरेर खरानी हालिदिएको भए। आइडिया त खतरा खतरा हान्नु क्या मेरो। ए अझै उठे होइन कि, कति सुतेको भनेको। म खोला गएर कपडा धोएर घर आएर बसेर बुढाको फोन आउँछ भनेर चाहिँ बसिरहेको, 12:30 बजी फोन गर्नुहुन्छ नि त। अनि फोन गर्नुभयो, कुरा गरेर उहाँको दाउरा खोज्न गएर आएर कति धेरै बसेर बसेर पनि एउटा टिकटक बनाएँ। कुन टिकटक भनेपछि मैले मिलाउनलाई पो सारेको थिएँ अगाडि हात आफ्नो, हजुरले सोधिहाल्नुभयो नानी के जात आफ्नो, भोलि चाहिँदाखेरि बोलाउनु होला, म आउँदिनँ ल, आज हजुरले औकात देखाएर जानुभएको छ आफ्नो। यो डाइलेक्ट बोलेर टिकटक बनाएर कति धेरैसम्म बसिसकेँ, यो चाहिँ नउठेको के यतिखेरसम्म पनि। आज यति धेरै सुतेँ अनि यो बाफ्रे बाफ कुरै छोड्थ्यो। 10 10:30 बजे सुतेको, 2 बजिसक्यो तब उठेन के। यो यति धेरै सुत्छ नि, सुत्न पायो भने मस्तमा के पुरै चिलमा। अनि बिहान चाहिँ कति छिटो उठ्छ, राति पनि सुत्दिँदै सुत्दिनँ भनेको। अनि के भन्न लागेको थियो मैले कुरा, के भन्छ, my God, म यो कुरा सेयर गरौँ कि नगरौँ, टेन्सन पो भयो त। देखेँ के भन्छ, म त के बोलु के बोलु भइरह भने। छ्या, म चाहिँ माइत जाने भनिरहेको थिएँ कि अनि अरूले पनि कतिले भनिरह नि त, जा जा एकचोटि कोसिस गर भनेर। कोसिस त मैले धेरैपल्ट गरेको, एकचोटि मात्रै होइन, धेरैपल्ट कोसिस गरिसकेको छु। तर घरसम्म पनि पुगेछु, तर त्यहाँ चाहिँ एकचोटि चाहिँ अब यस्तो है, यस्तो सधैँ एकनासम्म त ठिक छ भन्नु पनि छैन नि त। अब बुढासँग हल्का डिस्कस गरेर चाहिँ म बस्दिनँ म भनेर निस्केर गएको थिएँ कि म राति राति गएको थिएँ। अनि त्यतिखेर चाहिँ जे पर्छ पर्छ आफ्नो जन्मदिने बाउआमा हो, के के नै गर्छन् होला र अनि भनेर चाहिँ गएको थिएँ क्या। अरूले त यसरी गाली गर्छन् अनि कुट्छन्, आफ्नो जन्मदिने बाउआमाले कुट्यो पनि मारे पनि आफ्नै बाउआमाले मार्छन् भनेर चाहिँ म गएको थिएँ। अनि गएँ है, सुई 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 रिसको झोकमा गएँ। गएको त घरमा त बाबा कोही नभएको, यति टेन्सन लाग्यो मलाई। यति धेरै रिस्की लिएर रिसको झोकमा आएको, त्यो घरमा ताल चलाएको, त्यही पनि रातिको समयमा गएको थिएँ, रातिको समयमा गएको थिएँ, ताल चलाएको छ। अब के गर्नु, हेरेँ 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 बसेछु, गालामा हात राखेर यस्तरी राति पऱ्यो। यो नजन्मिँदैको कुरा है, यो फेरि धेरै पहिलेको कुरा हो। यस्तरी गालामा हात लगाएर बसेछु। यहाँदेखि चाहिँ दुइटै फोन लगेर गएको थिएँ, बुढाको फोन पनि मैले लगेर थिएँ, मेरो फोन पनि मैले लगेर गएको थिएँ। त्यहाँदेखि चित्त फोन फाल्नु मैले ट्यापै टिपेर हिँडेर गएँ, चुई चुई पारेर दुइटै फोन लगेर गएँ। अनि आन्टीको फोनबाट चाहिँ फोन गरेको गरी गरेको गरी गरेको गरी गरेको गरी गर्नुभयो है पुरै। अनि त्यसमा आउँदिनँ म आउँदिनँ म आउँदिनँ भन्दै बसेको छु बसेको छु, त्यस्तो नगर त्यस्तो नगर भनेर कति धेरै सम्झाउनु भयो, आन्टीले पनि सम्झाउनु भयो त्यस्तो नगर अनि भनेर। त्यतिखेर चाहिँ सब रिस पोखेँ कि मैले, यस्तो उस्तो भनेर सब रिस पोखेँ। जति रिस पोखेँ जति जे गरेँ पनि फर्केर आउनुपर्ने फेरि यहीँ रहेछ, के भन्नु है। अनि त्यसपछि आन्टी, आन्टीको छोरी अनि मेरो सासू अनि कान्छो देउहरू बुढा चाहिँ जानुभएको थियो मलाई ल्याउन। अनि फेरि फर्केर आएँ, कुरा मिल्यो, फर्केर आएँ। बस अबदेखि यस्तो नगर्ने यस्तो त्यस्तो अनि भनेर आन्टीले राम्रोसँग सम्झाउनु भयो, सबैले सम्झाउनु भयो। अनि फर्केर आयौँ। अनि आएदेखि चाहिँ थोरै पछि अस्ति नै भर्खरै पनि गएँ, गएर त्यतिखेर पनि भाइ पनि रहेनछ, बुवा चाहिँ त्यो ठुलबुवाहरूको धान बोक्दिन जानुभएको रहेछ। अनि हाम्रो आन्टी चाहिँ खै कता गाउँ कता जानुभएको रहेछ, कोही नै रहेनछ त्यहाँ फेरि गएको बेला। अनि दुई तिन पटक चाहिँ ट्राई गरिसकेको थिएँ कि मलाई त्यहाँ जाने अनि के नै गर्दो रहेछन् र भनेर। अनि अस्ति भर्खर फेरि बुढा जानुभन्दा एक हप्ता हो कि 4-5 दिन अगाडि चाहिँ जानुभयो है, मान्छेहरू लगेर जानुभयो। अब मेरो नागरिकता बनाउने केही छैन नि त मसँग प्रमाणहरू, अनि बनाउन त चाहियो। अनि जानुभयो मान्छेहरू लगेर। अनि मलाई चाहिँ होस् त नजाने भनेर चाहिँ जान दिनु भएन। अनि जानुभयो त्यहाँहरू सबै जानुभयो त दिनु नै मान्नु भएन अरे। हो मसँग यस्तो त्यस्तो भनेर खै के के कुरा गर्नुभयो त्यो त मलाई थाहा भएन है। अब रिसको जोकमा के के भन्नुभयो त्यो मलाई थाहा भएन, मलाई चाहिँ केही भन्नु भएन है घर आएर। अनि के के भयो डिस्कस, केही बोल्नु पनि भएन, केही भन्दा पनि भन्नु पनि दिनु भएन मात्रै भन्नुभयो, रिसाउनु भएको थियो दिनु भएन भन्नुभयो। अनि पछि दिदीहरू आएर चाहिँ तिमीहरू दुईजना आऊ अनि भन्नुभएको रहेछ। अनि फेरि त्यहाँले भन्नुभयो कि त्यतिका मान्छे लाउँदाखेरि त दिनु भएन, अब दुईजना मात्रै आऊ भन्दाखेरि त होस् नजाऊँ अनि के थाहा कसको मनमा को पस्या हुन्छ र अनि भनेर गाउँको मान्छेहरूले पनि भन्यो, के थाहा रिस्की पो थियो कि, अनि अब रिसको झोकमा केही गर्नुभयो भने के गर्ने अनि यस्तो त्यस्तो भने गएनौँ। तर हामी त्यतिखेर जानुपर्ने है, के गर्नुहुन्थ्यो, एक दुई थप्पड त हान्नुहुन्थ्यो होला, त्यो मलाई थाहा छ, किनकि पहिला पहिलाको कुराहरू निकाल्नु भएको थियो अरे, मिडियाहरू बोलाएर यस्तो गर्यो उस्तो गर्यो भनेर निकाल्नु भएको थियो अरे नि त। अनि मैले नचाहिने कुरा बोलेको होइन, मलाई जे सुनाएको मैले त्यही बोलेको हो नि त मिडियाहरूसँग पनि। र हामीले बोलाएको पनि होइन, उनीहरू आफै आएको है। थाहा के भन्छ अरे, फोन पहिले नै फोन गरेको थिएँ। अनि बुढाले भन्नुभएको रहेछ नै अब श्रीमतीको अनुमति बिना त म बोलाउँदिनँ अनि भन्नुभएको रहेछ, यस्तो त्यस्तो भनेको चिनेको मिडियाहरू हुनुहुन्छ अनि त्यस्तो भन्नुभएको थियो कि। अनि पछि होस् हुँदैन नबोलाउनु अनि भनेको। अनि हामीलाई त केही नै थाहा थिएन कि, मिडियाहरू आएको पनि केही थाहा थिएन। अनि यतै माथि कताको हुनुहुँदो रहेछ नि त। अनि हाम्रो घर खै सोध्दै आउनुभएको हो कि चिनेर आउनुभएको, हामी त खेत जाने, खेत जोत्ने है, बर्खा भन्नाले पनि वैशाख जेठतिर हो। अब त्यो बाँझो मार्ने हुन्छ नि त खेतमा, अनि त्यो मार्ने हामी दुईजना जान्थ्यौँ नि त, एउटाले जोत्यो भने एउटाले आली खन्ने, त्यस्तो गरेर चाहिँ गरेको थियो कि हामीले। अनि खाना खाने टाइममा खाना खाएर आएर एकछिन रेस्ट गरौँ अनि पछि जाउँला भनेर पल्टेको थिएँ हामी त मस्तसँग। अनि झ्वाट्टै मान्छेहरू आउनुभयो है। अनि त्यहाँ चाहिँ बाहिर उठेर निस्केर जानुभयो। अनि म चाहिँ त्यो टी सर्ट लगाएको होला होला, बुढाको टी सर्ट लगाएको बेतले बेतले यस्तै यस्तै खाले सुरुवाल लगाएको थिएँ, यस्तै खाले सुरुवाल लगाएर बसिरहेको थिएँ। अनि कपडा चेन्ज गर अनि भन्नुभयो। अनि मैले भने मलाई त कस्तो डर लागिरहेको, अनि के गर्नु कपडा चेन्ज गर्नु भनेर, केही होइन तिमीलाई तिम्रो इन्टरभ्यूहरू ल्याउन आएको, त्यस्तो केही भन्नु पर्दैन, तिम्रो मनमा लागेको कुराहरू भन्ने हो। अनि तिमीहरूको चाहिँ इन्टरकास्ट बिहे रहेछ, त्यही भएर चाहिँ हामी आएको अनि भन्नुभयो। अनि बुढाले नि होस् न के हुन्छ र अनि भन्नुभयो, होस् भनेर कपडा चेन्ज गऱ्यो है। हामी कपडा चेन्ज गरेर अनि भने त्यति सोध्नुभयो, क्वेसनहरू सोध्नुभयो। अनि बोलाउनुहुन्छ कि नै यस्तो त्यस्तो भनेर सोध्नुभयो। अनि मैले नि भनिदिएँ अब बोलाउनु हुँदैन, अनि अब गाउँको मान्छेहरूले यस्तो भन्छ, यस्तो गर्नुभयो अरे उस्तो गर्नुभयो अरे भनेर चाहिँ मैले त्यतिखेर चाहिँ सबै कुराहरू मलाई अरूले जस्तो सुनायो मैले त्यस्तै भनेँ। त्यतिखेर चाहिँ त्यो कुरा चाहिँ मैले नभन्नु पर्थ्यो होला, त्यो म मान्छु मेरो पनि गल्ती भयो, मैले नभनेको भए हुन्थ्यो होला। अब मलाई खै त्यो नभएको कि दिमाग नभएको कि के हो, त्यतिखेरसम्म म यति मेरो छोरा जन्मिँदासम्म पनि त्यति सोच्दो थिएँ कि मैले जसले जे भने नि हो होला भन्ने फिल आउँथ्यो कि। अन्त लने नलिएको भए त हुन्थ्यो नि त्यस्तो रिस्क है, मैले त्यो नभनेको भए हुन्थ्यो, अरूले भनेकोमा कुरा सुनेर त्यस्तो नगरेको भए त हुन्थ्यो नि त। मैले चाहिँ सबै भनिदिएको के भन्छ अरे, टिका नै लगाएन र एक वर्ष ग्याप गरेर अरे, मैले बिहे गरेको सालै टिका लगाएन र यस्तो गरेर उस्तो गरेर, अनि त्यो छोरी मान्दैन यस्तो त्यस्तो मलाई जे जे भन्यो मैले त्यो सब भन्थेँ क्या त्यो। अनि त्यो एउटा इन्टरभ्यू सकिन बित्तिकै फेरि अर्को इन्टरभ्यू दिन ल्याउन चाहिँ फेरि अर्को मिडियाहरू आउनुभयो कि। अनि फेरि त्यसले भन्नुभयो कपडा चेन्ज गरेर अनि भन्नुभयो। अनि मैले भने ए ठिक छ त अनि भनेको। अनि त्यही कपडामा नि फेरि अर्को त्यही कपडामा हो कि कुर्ता चेन्ज चाहिँ गरेको कि कुर्ता पनि चेन्ज गरेको होइन क्या हो, मलाई त त्यस्तो लाग्छ है। अब 2-3 वर्ष भइसक्यो नि त त्यो कुरा चाहिँ। अनि हामीले चाहिँ त्यो दुईवटा इन्टरभ्यू एकै दिन दिएको क्या। अनि त्यसपछि अब त्यो भिडियोहरू हेरेर आउनुभयो अर्को, फेरि त्यो के भन्छ नाम, भुवन थापा के नाम थियो यस्तै थियो है, भुवन थापा कि के भन्छ थापा भन्ने कि आउनुभयो फेरि अरू 2-4 दिनपछि चाहिँ। अनि त्यहाँलाई चाहिँ नम्बर दिनुभएको रहेछ। अनि हामीलाई फोन गरेर चाहिँ आउँछु यस्तो त्यस्तो भन्नुभयो। अनि यतिका 2-3वटा त इन्टरभ्यू दिइहाले के होला नि त भनेर चाहिँ हामीले फेरि हुन्छ त भनेर चाहिँ इन्टरभ्यू दिएको। अनि त्यसपछि चाहिँ पारस भट्टराई दाइ आउनुभयो, त्यो चाहिँ लास्ट टाइममा आउनुभएको त्यहाँ चाहिँ। अनि मलाई जे जे भन्नुभएको मैले त्यहाँनिर चाहिँ मैले खोलेको थिइनँ त्यो कुरा। अनि फेरि सोध्नुभएको क्वेसन, अनि मैले फेरि त्यहाँनिर पनि खोलिदिएँ। हरेक चारवटा चाहिँ त्यो के भन्छ मिडिया आउनुभएको थियो, चारवटा मिडिया पनि मैले त्यो कुरा खोलिदिएँ कि म त्यतिखेर चाहिँ नभन्नुपर्ने थियो होला, कुनै कुनै कुराहरू लुकाउनु पनि पर्थ्यो होला, अरूले भनेको सुनेर चाहिँ त्यस्तो नगर्नुपर्ने थियो होला। मलाई जे सुनायो मैले त्यही भनिदिएँ। अनि अहिले चाहिँ त्यही कुरा लिएर चाहिँ डिस्कस गर्नुहुन्छ अरे कि जतिखेर पनि त्यही भन्नुहुन्छ अरे, यस्तो गऱ्यो यस्तो गऱ्यो, त्यो हामीले त्यस्तो के गरेको अनि त्यसले त्यस्तो भनेको होइन, किन चाहियो अब त्यसलाई, अनि यस्तो त्यस्तो भनेर चाहिँ झगडा गर्नुहुन्छ कि। अनि ठिक छ त्यहाँले नभनेको भए ठिक छ, त्यहाँले त्यस्तो भन्नु भएन भने म माफी माग्न तयार छु है। यदि भन्नुहुन्छ मिडिया बोलाएर माफी माग यस्तो त्यस्तो भनेर इज्जत गयो त गयो गयो फर्केर आउँदैन भन्नुहुन्छ। अब मैले त्यो किन नै गरेको र कि मैले जो इज्जत फर्केर नआउनलाई म खुसी छु त। यदि सेम कास्टमा गएको भए दिनरात झगडा डिस्कस अनि बुढाले माया नगर्ने भएको भए, अवहेला गर्ने भएको भए के फाइदा हुन्थ्यो त? एउटै कास्टमा गएको भए पनि के फाइदा हुन्थ्यो त? केही फाइदा हुने थिएन नि त। कहिलेकाहीँ झगडा पर्छ, नपर्ने कुरा हुँदैन, सबै फ्यामिलीको मान्छेहरूले सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन। बुढाले सपोर्ट गर्यो भने ठिक छ, बुढा अरू अरू जिन्दगीभर चाहिने भनेको बुढा हो क्या। अरूले सपोर्ट गरोस् नगरोस् त्योसँग भ्यालु भएन, मतलब भएन। म त्यही भन्छु, जिन्दगीभर चाहिने साथ भनेको बुढाको।
कहिलेकाहीँ डिस्कस पर्छ, कहिलेकाहीँ जन्म दिने बाउ आमाको कुरा त चित्त बुझ्दिनँ। एक्ज्याक्टली यो खुट्टाको चप्पल यो खुट्टामा मिल्दैन भनेपछि त त्यो नर्मल कुरा हो नि त। बाउ आमासँग कुरा नमिल्ने, बुढासँग कुरा सधैँभरि कुरा मिल्छ भन्नु पनि त हुँदैन नि त। कहिलेकाहीँ डिस्कस पर्छ। म खुसी छु नि त, बुझिदिनु पऱ्यो नि त फ्यामिलीले पनि। त्यही भएर मलाई हेर्नु, नाफिता बनाइदिनु, मलाई हजुरहरूको नाफिता दिनु, म खुसी छु। म मेरो छोरा भइसक्यो, भविष्यमा मेरो छोराको लागि मैले केही गर्नुपर्छ, मसँग प्रमाण हुनुपर्छ। त्यो पहिलाहरूको कुरा लिएर कोट्याएर त हुँदैन नि त। ओके गाइस, भिडियो चाहिँ मेरोमा धेरै त्यो हुँदैन, के भन्छ स्टोरेज फुल भइहाल्छ। कति 10-12 मिनटको भिडियोभन्दा ज्यादा भयो भने चाहिँ स्टोरेज फुल भइहाल्छ। अब बाँकी कुरा चाहिँ अर्को पटक चाहिँ सेयर गर्छु। आजको भिडियो चाहिँ यति नै, किनकि यो मेमोरिज फुल बनिहाल्छ, भिडियो चाहिँ मेरो त्यो हुँदैन क्या, त्यही भएर। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.